छिट्टै नै नेपाल आउनेछु र हजुरहरू सबैसँग भेट अवश्य होला। र कथा पण्डालमा उपस्थित भएर केवल आमा बाबा मात्र नभएर अहिलेका यङ जेनेरेसनहरूले पनि कथालाई एकदमै प्रेम गर्नुभएको छ, मेरो बाणीलाई रुचाउनु भएको छ। पर्सनली मलाई आफ्नो इनबक्समा म्यासेजहरू पठाएर पनि हजुरहरूले एकदमै शुभकामना प्रदान गर्नुभएको छ। एकदमै खुसी लाग्यो, किनकि हजुरहरूले हर ठाउँमा इन्स्टाग्राम होस्, चाहे फेसबुक होस्, चाहे युट्युब होस्, चाहे ट्विटर होस्, हर जग्गा मलाई प्रेमको वर्षा नै हजुरहरूले गर्नुभएको छ र हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद, आभार, अभिनन्दन र म सम्मान गर्न चाहन्छु। कथामा उपस्थित भएर सबैजनाले धेरै धेरै प्रेम मलाई प्रदान गर्नुभयो, किनकि मलाई त हर जग्गा प्रेमको नै वर्षा भएको मलाई महसुस भइरहेको छ। तत्पश्चात कति पत्रकारहरूसँग पनि मेरो विशेष वार्तालाप पनि भयो, भेटघाट भयो र कति मिडियाको दाईहरूले, मिडियाकर्मीहरूले चाहिँ मलाई इन्टरभ्यूको लागि भन्नुभएको थियो र मैले पहिलो दिनदेखि नै आफ्नो व्यासपीठबाट सबैलाई यही भनिरहेको थिएँ, हजुरहरूलाई म निराश गर्दिनँ, किनकि मिडिया बन्धुहरूले, मिडियाकर्मीहरूले एकदमै राम्रो तरिकाले मलाई हजुरहरू समक्ष पुर्याउनु भएको छ। त्यसै कारणले सबैजनालाई इन्टरभ्यू दिन्छु भनेर नै मैले भनेको थिएँ। तर समयको कारण, समय व्यस्तताको कारण सबैसँग बसेर धार्मिक आध्यात्मिक चर्चाहरू मैले गर्न पाइनँ। तर नेक्स्ट टाइम जहिले पनि म नेपाल आउँछु, जुनसुकै मिडिया होस्, जति पनि मिडियाले मलाई कभर गरिराख्नु भएको छ, मसँग वार्तालाप गर्न, इन्टरभ्यू लिन चाहनु भएको छ, नेक्स्ट टाइम म अवश्य टाइम हजुरहरूको लागि निकाल्ने नै छु। तत्पश्चात र अहिले त म खास गरेर उपस्थित भएको हजुरहरू सबैजनालाई धन्यवाद गर्नको लागि नै उपस्थित भएको र मेरो कथा श्रवण पान गर्नको लागि धेरै विशेष व्यक्तित्वहरूको पनि आगमन भयो, नेपालको अभिनेताहरूको पनि आगमन भयो र राजनेताहरूको पनि आगमन भयो। किनकि मलाई लाग्छ यो हाम्रो धार्मिक फिल्ड, कथावाचकको रूपमा प्रवचन दिएर, कथावाचन गरेर हामीहरू पनि सबैको सेवा गरिरहेका छौँ। त्यस्तै गरी अभिनेताहरूले पनि आफ्नो फिल्डमा बसेर सबैलाई मनोरञ्जन दिने कार्य गरिराख्नु भएको छ। म सबैको धेरै धेरै सम्मान गर्छु। जति पनि सेलिब्रेटी अभिनेता आउनुभयो, पधार्नुभयो, कथा श्रवण पान गर्नुभयो, सबैलाई मेरो तर्फबाट धेरै धेरै सम्मान छ, धेरै धेरै अभिनन्दन छ। आफ्नो कार्यमा यसै गरी सफलता हजुरहरूलाई प्राप्त होस्। त्यस्तै गरी समस्त राजनेताहरू जति पनि आएर मसँग भेट्नुभयो या फिर भेट्न मैले पाइनँ, हजुरहरूलाई पनि धेरै धेरै सम्मान, धेरै धेरै अभिनन्दन छ। र कार्यक्रमको क्रममा धेरैजनाको मलाई निमन्त्रण आयो। यति धेरै माया मैले पाएँ कि जुन मायाको वर्णन गर्नको लागि मसँग शब्द नै छैन, वर्ड नै छैन। हजुरहरूको मायालाई वर्णन गर्नको लागि कसरी चाहिँ वर्णन गरौँ भनेर मसँग शब्द नै छैन सायद। तत्पश्चात हजुरहरूको मायालाई त म कहिले पनि भुल्नै सक्दिनँ। र कथाको क्रममा म आफ्नो गृह जिल्ला काभ्रे पनि गएँ र काभ्रेमा जहाँबाट पनि मलाई निमन्त्रण गरियो त्यहाँ पुग्ने मैले कोसिस गरेँ। यो 14 दिनको बीचमा म काभ्रे जिल्ला पनौती नगरपालिकामा गएँ। वहाँ पनि गएर हाम्रो मेयरज्यू, उपमेयरज्यूद्वारा एकदमै सम्मान मलाई प्राप्त भयो। म यहाँबाट हजुरहरूको लागि धेरै नै अभिनन्दन सम्मान गर्न चाहन्छु। पनौती वासी, म जाँदाखेरि हजुरहरूको त्यो प्रेम, सबैजनाले मेरो नाम उच्चारण गरेर एकदमै माया मलाई देखाउनु भएको थियो। यो मायाको म सधैँभरि ऋणी नै रहन्छु। समस्त पनौती नगरपालिकाका समस्त आमा बाबाहरू, समस्त भक्तगणहरूलाई पनि मेरो एकदमै धन्यवाद, अभिनन्दन। तत्पश्चात म आफ्नो गृह जन्म क्षेत्र, जन्मभूमिमा पनि म गएँ। समय पनि एकदमै भइसक्यो। सबैजनालाई एक बार और सबैलाई एकदमै अभिनन्दन, एकदमै प्रेम, सद्भाव म टक्र्याउँछु हजुरहरू सबैलाई। र धेरै धेरै आशीर्वाद र माया हजुरहरूले मलाई दिइराख्नु भएको छ। यो प्रेमको लागि धेरै धेरै धन्यवाद। र अच्छा, कतिपय व्यक्तिहरूले त मलाई सोसल मिडियाको माध्यमबाट एकदमै प्रेम दिनुभएको छ र कतिपय व्यक्तिले भन्नु पनि भएको छ गलत कमेन्ट। हेर्नुहोस्, मेरो विचार कस्तो छ भने म चाहिँ सधैँभरि राम्रो चिजलाई नै देख्ने मेरो आदत बानी भएको हुनाले म नराम्रोतिर ध्यानै दिन्न। त्यही भएर केही पनि छैन, त्यसको लागि पनि म खुसी नै छु। म त बस यही भन्छु, मेरो हर ठाउँमा मेरो वक्तव्य रहन्छ। हजुर मेरो इन्स्टामा पनि चेक गर्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ, मेरो त्यही मात्र लेखिएको हुन्छ, सिया राममय सब जग जानी, करौँ प्रणाम जोर जुग पानी। हजुरहरूभित्र भगवान श्री सीतारामजीलाई हेरेर सबैजनालाई म प्रणाम गर्छु, अभिनन्दन गर्छु र छिट्टै नै नेपाल आएर म हजुरहरू सबैसँग भेट्नेछु भन्ने आशा गर्दै हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जय श्री कृष्ण, जय श्री राधे। म छिट्टै नै नेपाल आउनेछु र हजुरहरू सबैसँग भेट अवश्य होला। र कथा पण्डालमा उपस्थित भएर केवल आमा बाबा मात्र नभएर अहिलेका यङ जेनेरेसनहरूले पनि कथालाई एकदमै प्रेम गर्नुभएको छ, मेरो बाणीलाई रुचाउनु भएको छ। पर्सनली मलाई आफ्नो इनबक्समा म्यासेजहरू पठाएर पनि हजुरहरूले एकदमै शुभकामना प्रदान गर्नुभएको छ। एकदमै खुसी लाग्यो, किनकि हजुरहरूले हर ठाउँमा इन्स्टाग्राम होस्, चाहे फेसबुक होस्, चाहे युट्युब होस्, चाहे ट्विटर होस्, हर जग्गा मलाई प्रेमको वर्षा नै हजुरहरूले गर्नुभएको छ र हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद, आभार, अभिनन्दन र म सम्मान गर्न चाहन्छु। कथामा उपस्थित भएर सबैजनाले धेरै धेरै प्रेम मलाई प्रदान गर्नुभयो, किनकि मलाई त हर जग्गा प्रेमको नै वर्षा भएको मलाई महसुस भइरहेको छ। तत्पश्चात कति पत्रकारहरूसँग पनि मेरो विशेष वार्तालाप पनि भयो, भेटघाट भयो र कति मिडियाको दाईहरूले, मिडियाकर्मीहरूले चाहिँ मलाई इन्टरभ्यूको लागि भन्नुभएको थियो र मैले पहिलो दिनदेखि नै आफ्नो व्यासपीठबाट सबैलाई यही भनिरहेको थिएँ, हजुरहरूलाई म निराश गर्दिनँ, किनकि मिडिया बन्धुहरूले, मिडियाकर्मीहरूले एकदमै राम्रो तरिकाले मलाई हजुरहरू समक्ष पुर्याउनु भएको छ। त्यसै कारणले सबैजनालाई इन्टरभ्यू दिन्छु भनेर नै मैले भनेको थिएँ। तर समयको कारण, समय व्यस्तताको कारण सबैसँग बसेर धार्मिक आध्यात्मिक चर्चाहरू मैले गर्न पाइनँ। तर नेक्स्ट टाइम जहिले पनि म नेपाल आउँछु, जुनसुकै मिडिया होस्, जति पनि मिडियाले मलाई कभर गरिराख्नु भएको छ, मसँग वार्तालाप गर्न इन्टरभ्यू लिन चाहनु भएको छ, नेक्स्ट टाइम म अवश्य टाइम हजुरहरूको लागि निकाल्ने नै छु। तत्पश्चात र अहिले त म खास गरेर उपस्थित भएको हजुरहरू सबैजनालाई धन्यवाद गर्नको लागि नै उपस्थित भएको र मेरो कथा श्रवण पान गर्नको लागि धेरै विशेष व्यक्तित्वहरूको पनि आगमन भयो, नेपालको अभिनेताहरूको पनि आगमन भयो र राजनेताहरूको पनि आगमन भयो। किनकि मलाई लाग्छ यो हाम्रो धार्मिक फिल्ड, कथावाचकको रूपमा प्रवचन दिएर कथावाचन गरेर हामीहरू पनि सबैको सेवा गरिरहेका छौँ। त्यस्तै गरी अभिनेताहरूले पनि आफ्नो फिल्डमा बसेर सबैलाई मनोरञ्जन दिने कार्य गरिराख्नु भएको छ। म सबैको धेरै धेरै सम्मान गर्छु। जति पनि सेलिब्रेटी अभिनेता आउनुभयो, पधार्नुभयो, कथा श्रवण पान गर्नुभयो, सबैलाई मेरो तर्फबाट धेरै धेरै सम्मान छ, धेरै धेरै अभिनन्दन छ। आफ्नो कार्यमा यसै गरी सफलता हजुरहरूलाई प्राप्त होस्। त्यस्तै गरी समस्त राजनेताहरू जति पनि आएर मसँग भेट्नुभयो या फिर भेट्न मैले पाइनँ, हजुरहरूलाई पनि धेरै धेरै सम्मान, धेरै धेरै अभिनन्दन छ। र कार्यक्रमको क्रममा धेरैजनाको मलाई निमन्त्रण आयो। यति धेरै माया मैले पाएँ कि जुन मायाको वर्णन गर्नको लागि मसँग शब्द नै छैन, वर्ड नै छैन। हजुरहरूको मायालाई वर्णन गर्नको लागि कसरी चाहिँ वर्णन गरौँ भनेर मसँग शब्द नै छैन सायद। तत्पश्चात हजुरहरूको मायालाई त म कहिले पनि भुल्नै सक्दिनँ।
र कथाको क्रममा म आफ्नो गृह जिल्ला काभ्रे पनि गएँ र काभ्रेमा जहाँबाट पनि मलाई निमन्त्रण गरियो त्यहाँ पुग्ने मैले कोसिस गरेँ। यो 14 दिनको बीचमा म काभ्रे जिल्ला पनौती नगरपालिकामा गएँ। वहाँ पनि गएर हाम्रो मेयरज्यू, उपमेयरज्यूद्वारा एकदमै सम्मान मलाई प्राप्त भयो। म यहाँबाट हजुरहरूको लागि धेरै नै अभिनन्दन सम्मान गर्न चाहन्छु। पनौती वासी, म जाँदाखेरि हजुरहरूको त्यो प्रेम, सबैजनाले मेरो नाम उच्चारण गरेर एकदमै माया मलाई देखाउनु भएको थियो। यो मायाको म सधैँभरि ऋणी नै रहन्छु। समस्त पनौती नगरपालिकाका समस्त आमा बाबाहरू, समस्त भक्तगणहरूलाई पनि मेरो एकदमै धन्यवाद, अभिनन्दन। तत्पश्चात म आफ्नो गृह जन्म क्षेत्र, जन्मभूमिमा पनि म गएँ। समय पनि एकदमै भइसक्यो। सबैजनालाई एक बार और सबैलाई एकदमै अभिनन्दन, एकदमै प्रेम, सद्भाव म टक्र्याउँछु हजुरहरू सबैलाई। र धेरै धेरै आशीर्वाद र माया हजुरहरूले मलाई दिइराख्नु भएको छ। यो प्रेमको लागि धेरै धेरै धन्यवाद। र अच्छा, कतिपय व्यक्तिहरूले त मलाई सोसल मिडियाको माध्यमबाट एकदमै प्रेम दिनुभएको छ र कतिपय व्यक्तिले भन्नु पनि भएको छ गलत कमेन्ट। हेर्नुहोस्, मेरो विचार कस्तो छ भने म चाहिँ सधैँभरि राम्रो चिजलाई नै देख्ने मेरो आदत बानी भएको हुनाले म नराम्रोतिर ध्यानै दिन्न। त्यही भएर केही पनि छैन, त्यसको लागि पनि म खुसी नै छु। म त बस यही भन्छु, मेरो हर ठाउँमा मेरो वक्तव्य रहन्छ। हजुर मेरो इन्स्टामा पनि चेक गर्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ, मेरो त्यही मात्र लेखिएको हुन्छ, सिय राममय सब जग जानी, करौँ प्रणाम जोर जुग पानी। हजुरहरूभित्र भगवान श्री सीतारामजीलाई हेरेर सबैजनालाई म प्रणाम गर्छु, अभिनन्दन गर्छु र छिट्टै नै नेपाल आएर म हजुरहरू सबैसँग भेट्नेछु भन्ने आशा गर्दै हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जय श्री कृष्ण, जय श्री राधे।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
हार्दिक निमन्त्रणा। यही श्रावण 1 गतेदेखि 32 गतेसम्म सञ्चालन हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा सहभागी बनौ, कथा श्रवण गरौं र पुण्य कमाऊ। आयोजक मानव सेवा foundation Nepal, Kathmandu।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.